निकै चाख मानेर बच्चादेखि बुढासम्म सबैले हेर्ने यो लाखे नृत्य आखिर के रहेछ, यसका प्रमुख आकर्षणहरू, यो लाखेको नृत्य आकर्षणका बारेमा केही जानकारी दिन गइरहेको छु। हजुर पहिलोपटक मेरो भिडियो हेरिरहनु भएको छ भने भिडियोको तलपट्टि रहेको सब्सक्राइब बटनमा छोई मेरो युट्युब परिवारमा सामेल हुन अनुरोध गरेँ। यसमा लाखेको नाचले वा लाखेको मुकुन्डोले गर्दा वास्तवमा लाखे एक प्रेमी हुन्। प्रेममा पागल भएका प्रेमी किंवदन्ती भने किसिम किसिमका नै छन्, कथा भिन्न भिन्न किसिमका छन्। त्यसमध्ये एक किंवदन्तीले मेरो मन छोयो र मैले हजुरहरूसँग यो जानकारी बिसाउन थालेँ। किंवदन्ती अनुसार काठमाडौँ उपत्यकामा नै यो लाखेको कथाको प्रसङ्ग जोडिएको। लाखे एक युवा नै थियो, राक्षस कुलमा जन्मिएको युवा हो। त्यो युवा काठमाडौँ उपत्यकामा एक युवतीलाई देखेर पागल भएको थियो। ती युवतीको रूप देखेर पागल भएको राक्षसी युवाले ती युवतीलाई आफ्नो प्रेम जालमा फसाएरै छोड्यो। लाखे सधैँ मानव रूप लिएर भेट्न आउँथ्यो, जसकी प्रेमिका एक किसान ज्यापुकी छोरी थिइन्। नाम भने बालामैचा थियो। नामै बालामैचा, त्यसैले नराम्री हुने कुरै पनि भएन। हुन त बालामैचालाई मन पराउने धेरै थिए होलान्, तर रूप फेर्न सफल राक्षसले निकै राम्रो सुन्दर मानव युवाको रूप लिएर उसलाई भेट्न आउँथ्यो। त्यसैले बालामैचा पनि त्यो युवाको प्रेममा पागल झैँ भएकी थिइन्। बसन्तपुर नजिकै मजिपामा बस्ने बालामैचा आफ्नो प्रेमी लाखेलाई भेट्न एक्लै खेतमा काम गर्ने बहानामा जान्थे। बालामैचा एक्लै भएको मौका मिलाएर लाखे खेतमा आइरहन्थ्यो। बालामैचालाई त्यो राक्षस युवाले साह्रै नै मन पराउँथ्यो र माया पनि गर्थ्यो। कतै छिमेकी युवाहरू हो भनी सम्झिएर बालामैचाले राक्षस त्यो युवासँग पनि उनले पनि मरिहत्ते गरेर प्रेम गर्न थालिन्। युवाको रूपमा आउने लाखे पनि खेतमा आएर काम सघाउँथ्यो, आफ्नो प्रेमिकासँग दिन बिताउँथ्यो एवं क्रम चलि नै रह्यो। यता ज्यापु पनि छोरी खेतमा काम गर्दा अन्य दिनभन्दा धेरै नै काम भएर छोरीले एकाग्र भई काम गरी भनी ठानेर छोरीलाई एक्लै खेतमा पठाउन थाल्दथे। बिस्तारै खेतमा युवतीका साथ एक युवा पनि सधैँ आउँछ भन्ने हल्ला गाउँभरि फैलियो। त्यसपछि लाखे बालमैचालाई भेट्न राति राति आउन थाले। यसै क्रममा एक दिन बालामैचा त्यो युवासँग भागेर बिहे गर्न भनी साथसाथै सुइकुच्चा ठोकिन्। युवकले आफ्नो घरमा लग्ने अपेक्षा गरेकी बालामैचालाई त्यस युवकले एउटा गुफामा लगेर आफ्नो घर यही हो भनेर सुनायो। साथमा युवकले आफू मानव नभएको राक्षस कुलमा आफ्नो जन्म भएको पनि सुनायो, तर आफूमा राक्षसको जस्तो कुनै अवगुण र प्रवृत्ति पनि नभएको भनेर उसलाई फकाउन खोज्यो। बालामैचा आफू गलत व्यक्तिको प्रेममा फसेको सोचेर त्यो युवाबाट भागेर घर आउन खोजिन्। बालामैचालाई फर्कन दिएन। धेरै सोच विचार गरेर जुक्ति निकाल्न उनले थाले। यता छोरी बालामैचा हराएपछि परिवारका सदस्य खोज्दै हिँड्न थाले। उता बालामैचा पनि लाखेको चङ्गुलबाट भाग्ने जुक्ति निकाल्दै थिए। लाखेलाई बालमैचाले आफू त्यही गुफामा प्रेमीलाई नै पति स्वीकार गरेर बस्न चाहेको सुनाउँदै लाखेलाई मोहित पारेर जाँड टन्न खुवाइन्। जाँडले लट्ठ परेपछि लाखे निदाउन थाल्यो। त्यही मौका पारेर बालामैचा गुफाबाट कुलेलम ठोकिन् र बाहिर भागिन्। उनी गुफाबाट भागेर बाहिर आएकै समयमा बालामैचा भागेर आएपछि लाखे खोज्दै खोज्दै किसान ज्यापुको घर आइपुग्यो। बालामैचाको बाबुआमालाई भने राक्षस फेरि आएर छोरीलाई फकाएर वा जबरजस्ती लग्न सक्ने डरले बलियोसँग कोठाको ढोका बन्द गरेर छोरीलाई थुनेर राखे। रूप परिवर्तन गर्न सक्ने लाखेका लागि कोठामा लगाइएका बलिया साङ्ला र चुकुलहरूको केही मतलब थिएन। तसर्थ लाखेले सूक्ष्म रूप लिई बालामैचालाई बन्द गरिरहेको कोठामा प्रवेश गरेर सँगै बस्न थाल्यो। एक दिन बालामैचालाई लुकाएर राखेको कोठामा राक्षस लाखे आउने गरेको थाहा पाएपछि बालामैचाका बाबुआमाले लाखेलाई समाएर राजा कहाँ सुम्पिदिए। राजा कहाँ गएपछि बालामैचा र लाखेसँग सोधपुछ भयो। बालामैचालाई लाखेसँग बस्न चाहेको वा नचाहेको पनि सोधपुछ भयो।
साथै पञ्चभलाद्मीको राय सल्लाह पनि लियो। लाखेले आफू बालामैचालाई कुनै पनि हालतमा छोड्न नसक्ने, तर यदि बालामैचासँग नै बस्न दिएमा आफूले राज्यका लागि जस्तोसुकै कार्य गरेर सहयोग गर्ने वचन दियो। यदि उनीहरू सजाय दिई बालामैचासँग टाढा राख्न खोजेमा गाउँमा सधैँ दुःख दिइरहने धम्कीको भाषा पनि सुनायो। साँच्चै नै शक्ति रहेको कुरा तान्त्रिकहरूबाट जानकारी पाएपछि राजाले लाखेलाई आफ्नो राज्यमा बस्ने प्रबन्ध मिलाउने, बालामैचाको विवाह लाखेसँग नै गराउने तय गरे। यसका लागि बालामैचाका बाबुआमालाई पनि मनाए। काठमाडौँ उपत्यका बसाउने मञ्जुश्रीका नाममा बसेको मञ्जुपत्तन समयकालसँगै अपभ्रंश भएर मजिपाट नामाकरण भइसकेको थियो। यही मजिपाटमा लाखेका लागि घर तयार गराई घर ज्वाइँका रूपमा बसाउने निर्णय भयो। त्यो सुनेपछि लाखे खुसी भएर नाच्न थाल्यो। सबैले मनोरञ्जन लिन थाले र त्यही कार्यलाई सम्झँदै अहिले पनि नेपाल, भारत जस्ता देशहरूमा र अन्य हिन्दू देशहरूमा लाखे नाचको क्रम चलिरहेको छ।